बुझेअनुसारको भोलि त्यहाँको चाहिँ इमिग्रेसन उसले कस्टम्स सर्भिस सेन्टरले आइसले चाहिँ तपाईँको चाहिँ सर्लक्क नेपाल डिपोर्ट गरिदियो भने त्यो घडीमा के गर्नुहुन्छ उहाँ? भोलि यो भाइले ठिक छ, भाइले बोलेको कुरा झुटै भयो, पनेरुजीले भन्नुभयो कुनै कुरा सत्यता छैन, ब्ल्याकमेलिङ गरेको छ पैसाको लागि भन्नुभयो होइन।
उम्, उम्।
यदि त्यो उहाँले भनेको कुरा नि एक ठाउँमा उहाँको ठाउँमा ठिक होला, तर यो भाइले भनेको कुरा उहाँको ठाउँमा ठिक होला, तर यो भाइले सम्पूर्ण सबुत प्रमाणसहितको कुराहरू पेस गरेर भोलि अदालती प्रक्रियामा गएर अन्तर्राष्ट्रिय स्तरको चाहिँ लयर लगाएर चाहिँ तपाईँको भोलि केस फाइल दर्ता यहाँ अमेरिकन एम्बेसीमा तपाईँको बालुवाटारमा गएर दर्ता केस गऱ्यो भने त
उहाँ पनि नेपाल आउनु पर्ने भयो।
भोलि डिपोर्ट हानिदियो भने आउनु परेन सर।
उम्,
एकजना भाइ जसले एउटा केटीलाई निस्वार्थ माया गर्यो र त्यही व्यक्तिले त राम्रो सबै कुरा अब्बल छस्, अमेरिकन प्रोसेस गर, प्रोसेस प्रक्रिया सबै म तँलाई बताइदिन्छु, भोलिको भविष्य हाम्रो राम्रो हुन्छ भनेर उहाँहरूको 5-6 वर्षको relation as a girlfriend boyfriend भनिसकेपछि त्यही केटाको माया गर्ने केटाको कुरा सुनेर सबै एप्लिकेसन गर्यो, सबै कुराहरू तयारी भयो।
उम्,
जब भिसा लाग्छ भनेपछि थाहा पाएपछि भिसा मेरो 100% लाग्छ, अब मेरो अमेरिकन एम्बेसीले मलाई बोलाउँदैछ, मेरो डेट आइसक्यो, फिक्स भइसक्यो, अब अर्को नेक्स्ट मन्थको मेरो यति तारिकमा डेट, त्यसपछि मेरो भिसा एप्रुभ भएर म जान्छु भन्ने कुरा फिक्स भइसकेपछि त्यो बिचमा अर्को एउटा केटाको इन्ट्री हुन्छ, तेस्रो व्यक्ति।
उम्, उम्, उम्,
यो रियल स्टोरी तपाईँलाई बताएको मैले नाम नभनौँ।
उम्,
अर्को एउटा केटाको इन्ट्री हुन्छ जसले विभिन्न बहाना, अब हुन्छ नि मान्छेले कुनै केटी अमेरिका जान्छु भनेपछि त ओहो म पनि त्यहाँ त्योसँग एट्याचमेन्ट भयो भने त जान पाउँछु भन्ने खालको स्वार्थ लिएर त्यो केटाको इन्ट्री भइसके पछाडि उहाँहरू दुईजनाको अफेयर सुरु भयो। पहिला एज अ बेस्ट फ्रेन्ड मात्रै भयो, एज अ फ्रेन्ड पहिला, त्यसपछि क्लोज फ्रेन्ड, बेस्ट फ्रेन्ड हुँदा हुँदै बोयफ्रेन्ड इटिसी के भयो।
उम्,
त्यो भइसकेपछि दुईजनाको भएर दुईजना कपाल भएर तेस्रो व्यक्तिलाई छोडिदियो, जो स्ट्रगल फेसमा साथ सपोर्ट दिएको थियो त्यो व्यक्तिलाई छोडेपछि उहाँहरू दुईजना नजिक हुनुभयो।
अँ,
नजिक हुने भएपछि भनिन्छ नि भगवान्ले पनि भनेको पुर्याउँछ भनेर बाई चान्स उहाँहरूको त्यो उहाँ जो लेडिज हुनुहुन्छ पात्र, उहाँको अमेरिका भिसा फाइनलले भिसा दिएन, तेरो पासपोर्ट लिन आइज, तेरो डकुमेन्ट पुगेन, फेरि उही अमेरिकामै पठाएर फेरि रिस्टार्ट गरेर सुरुदेखि तँलाई तेरो भिसा अहिले मिल्दैन भनेर अमेरिकनले मेल गरिसके पछाडि, फोन गरिसके पछाडि उहाँ छाँ भएर खसे जस्तो हुनुभयो।
उम्,
र त्यो जुन थर्ड पर्सन जो व्यक्तिको इन्ट्री थियो उहाँभन्दा बढी तपाईँको चाहिँ निलो कालो अथवा चाहिँ तपाईँको चाहिँ होपलेस चाहिँ त्यो तेस्रो व्यक्ति भयो, जसले चाहिँ स्वार्थ पनि राखेर कुरा गरेको थियो होइन, ल तँ सबै आएछ अमेरिका जान पाउँछु भनेर भनेपछि अहिले उहाँहरू दुईजना यहीँ काठमाडौँमै हुनुहुन्छ होइन।
अँ, उसले नि उम्, उम्,
अब उहाँहरूको बिहा पनि भएको छैन, उसले चाहिँ अमेरिका जान पाउँछु तँलाई बिहा गर्छु भन्ने हिसाबले स्वार्थ राखेको थियो। अब केटीको अमेरिका भइदिएन, नभइसके पछाडि केटीको पनि चुपचाप लाएर भएछ, केटा चुपचाप लाएर भएछ।
अँ,
अब अहिले त्यही पछिल्लो व्यक्तिलाई कहिलेकाहीँ फोन मेसेज जाँदो रहेछ, ल है यस्तो यस्तो भयो, मेरो त भएन अमेरिका, के गर्ने कसो गर्ने भनेर। ल भन्दा अल्टिमेटली तपाईँको भन्न खोजेको कुरा के भने स्वार्थीले भरिएको दुनियाँमा यो ठ्याक्कै अमेरिकाको विषयको टपिक्स निक्लेर मैले भनेको जुन त्यो योगेश भाट भएको र रश्मि पनेरुजीको योगेन्द्र भाट सेम स्टोरी हो।
उम्, योगेन्द्र भाइ।
आउने भनेको सर लास्ट आवरमा हो, जब मान्छेले हरेस खान्छ नि, त्यो न्युजमा आएअनुसार त्यो भाइ त सुसाइड गर्न निस्केको मान्छे, सुसाइड गर्न हिँडेको, उसैले खुद भनेको छ म त बाइक लिएर राइड गर्ने क्रममा चाहिँ म त्यो जति पनि लिमिट क्रस गरेर चाहिँ स्पिड लेभलसम्म पुर्याएर चाहिँ म 200 सिसीसम्म पुर्याएर चाहिँ अनकन्ट्रोल भएर बाइक एकातिर म अर्कोतिर पुगेर लडेको पनि अवस्था छ।
उम्,
मेरो घरमा राति उठेर म सुसाइड गर्न हिँड्न भाग्न खोज्दाखेरि मलाई घर फ्यामिलीले घेरेर राखेको छ, डिप्रेसनमा गएको छ।
उम्,
त्यति खालको त्यो खालको कन्डिसनमा पुगे पश्चात नै उसले जीवनमा हरेस खाएर अब मेरो काहीँ केही विकल्प भएन, यो सम्बन्ध जतिसुकै मैले सिक्रेट राख्न खोज्दा पनि भएन, जति पनि बाहिर आएका कुराहरूलाई मैले भित्रै सल्टाउँ, घर परिवारभित्रको कुरा परिवारभित्रै सल्टाउँ अथवा चाहिँ हामी श्रीमान श्रीमतीको बिचको कुरा यहीँ सकौँ भनेर उहाँले आफ्नो व्यक्तिगत तर्फबाट हुन सक्ने सबै गर्नुभएछ। सिधा भाषामा तपाईँलाई भन्नुपर्दा काम गर्न मन नलाग्ने, परिश्रम गर्न मन नलाग्ने, ऐस आरामको जिन्दगी चाहिने, अब लेडिजको हकमा कुरा गर्ने भने ब्युटी पार्लर, फेसनेबल ड्रेसेस होइन, साथीभाइ सर्कलको पार्टी, पिकनिक, गेट टुगेदर यावत कुराहरूमा हिँड्नु छोरी आम मान्छेको हुन्छ, छोरी मान्छे खास गरी हुन्छ, तर त्यसको लागि के चाहियो?
उम्,
आर्थिक चाहियो।
उम्,
बिना परिश्रमको आर्थिक भनेको अब ठ्याक्कै पाकिस्तानी भाइ जोडियो उहाँ, उहाँले सहजीकरण गरिदिनु उहाँको लागि, त्यसपछि उहाँलाई मेरो विगत के थियो भन्ने कुरा नै बिर्सिनु भयो, सुख सहेल जिन्दगीमा बिर्सिनु भयो।
उम्, उम्,
कहाँ अमेरिका, कहाँ दुःख गर्ने, स्ट्रगल गर्ने, कहाँ अब जिरो लेभलबाट फेरि काम गर्ने, पढाइको फी कता के भन्दा बरु अगाडि डाइरेक्ट आएको कुरा खाउँ भन्ने खालको जस्तो सोचाइमा मान्छेले चाहिँ अनेक कुराहरू विगतको पास्टको कुराहरू बिर्सिने कारण त्यो चाहिँ विश्वासघात भयो।
विदेश।
यतिसम्म जानु हुँदैन। अमेरिका जस्तो देशमा पुग्न बित्तिकै मान्छेले हिजो म कुन पृष्ठभूमिमा आएँ भन्ने कुरो बिर्सिनु हुँदैन। यसमा चाहिँ पुरै घात चाहिँ तपाईँको अब पनेरुजीले गर्नुभएको छ। यो विषयमा उहाँलाई त्यो अनुसारको कारवाही हुनुपर्छ भनेर त आम मान्छेले बोलिरहेको कुरा हो नि त।
यदि मिसअन्डरस्ट्यान्डिङ हो भने त अब सहमतिमा सल्भ गर्न सक्ने कुरा थियो होइन, नर्मल।
त्यही त सहमतिमा सल्भ गर्न सक्ने कुरा थियो नि त। उहाँको त बकाइदा म्यारेज सर्टिफिकेट छ, अग्निलाई साँची राखेर सात फेरा लिएर बिहा गरेको फोटो भिडियो फुटेज सारा संसार छ। 4 वर्षको रिलेसन पछि बिहा भएको भन्न पनेरुज्यू आफैले अभिव्यक्ति दिनुभएको छ। यो त पुरै काल्पनिक बिहा अथवा चाहिँ विदेश जानका लागि हुन्छ नि, त्यो म्यारेज सर्टिफिकेट विदेश जानका लागि मात्रै बनाएर त गएको त होइन नि त।
दर्शकबिन नमस्कार, यतिखेर मसँग हुनुहुन्छ वैदेशिक परामर्श विभागका सहसंयोजक अमर विका र हामी पछिल्लो समय निकै नै चर्चित अमेरिकन काण्ड अथवा अमेरिका आफ्नो श्रीमतीलाई अमेरिका पठाइसकेपछि श्रीमतीले स्वदेशमा भएको श्रीमानलाई छोडेको भन्ने भाइरल विषयलाई लिएर उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद सर।
तपाईँले ती भिडियो हेर्नुभयो होला।
हजुर मैले हेरेँ भिडियो क्लिपहरू सबै नै हेरेँ लगभग।
तपाईँहरू त विदेशमा अलपत्र परेका श्रमिकहरूलाई स्वदेशसम्म ल्याउने अथवा यदि श्रमिकहरूको हकहितका लागि अथवा विदेशमै पनि यदि आवश्यकता परेमा उहाँहरूको हकहितको लागि लड्ने संस्था चलाउँदै आउनु भएको छ होइन।
हजुर
अहिले एकजना युवा चाहिँ अब यो पनि एउटा वैदेशिकसँग सम्बन्धित नै विषय भएर तपाईँसँग यो विषयसँग जोडेँ मैले।
हजुर
उहाँले आफ्नो श्रीमतीलाई अमेरिका पठाइसकेपछि श्रीमती अमेरिका पुग्यो र अहिले चाहिँ उहाँलाई चाहिँ छोड्यो भनेर सामाजिक सञ्जालमा एकदम चौथरी भाइरल भइरहेको अवस्था।
चौतर्फी भाइरल भयो।
यो विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
यस्तो सर, यो हुन त यो वैदेशिक रोजगारीले मान्छेलाई रोडबाट करोडपति, करोडपतिबाट रोडपति पनि बनाएको धेरै घटनाहरू छन्। त्यस्तै खालको चाहिँ ठ्याक्कै यो हाम्रो योगेन्द्र कि योगेश भाइ भट्ट, योगेश भट्ट भाइको चाहिँ जिन्दगी, योगेन्द्र भाट भाइको जिन्दगीमा चाहिँ आइपर्यो।
योगेन्द्र भट्ट, योगेन्द्र भट्ट।
अब यो हामीले विभिन्न सामाजिक सञ्जालमा हेर्ने क्रममा त हामी यो सामाजिक सञ्जालमै जोडिएको मान्छे, अहिलेको यो टेक्नोलोजीको कारण हरेक कुराहरू विथिन 24 आवरमा सबै न्युज चारैतर्फ गइसक्छ। हामीले पनि त्यसै क्रममा न्युजहरू हेर्दाखेरि सुरुमा त्यो भाइको आएको त्यो फुटेजहरू लाइभको, अब टिकटकको फुटेजहरू हेर्दाखेरि चाहिँ अलिकति के हो कस्तो जस्तो भयो। त्यसपछि सेकेन्ड डेजमा त्यही तरिकाको आयो होइन। अब फेरि फाइनल्ली उहाँको मिसेसले पनि त्यही खालको रिप्लाई दिनुभयो। त्यो सबै कुरा बुझ्दाखेरि चाहिँ जहाँसम्म मैले बुझेँ भित्री रूपमा अध्ययन आफैले सो अध्ययन गर्दाखेरि त्यो केस सम्बन्धित त्यो भाइले एकदम त्यो भाट भाइ जो हुनुहुन्छ पश्चिम क्षेत्रको, उहाँले त्यो एकजना बहिनीलाई निस्वार्थ माया गरेको, एउटा कलिलो उमेरको केटी लभ पर्यो, माया बस्यो। 4 वर्षको अफेयर भएपछि उहाँहरू वैवाहिक जीवनमा बाँधिने भयो, त्यहाँ कुनै स्वार्थ थिएन। त्यसपछि अब हुन त त्यो उहाँ बहिनी आफै पनि अब्बल र अलिकति ट्यालेन्टेड मान्छे हुनुहुँदो रहेछ होइन। अमेरिका जानु भनेको it's not a joke, यति सजिलो चाहिँ छैन। उहाँको मेहनत, उहाँ बहिनी रश्मि बहिनीको मेहनत र त्यो भाट भाइको चाहिँ परिश्रम दुइटै मिस भएर चाहिँ उहाँ अमेरिका जान सफल हुनुभयो। जसको लागि चाहिँ भाइले 4 वर्षको अफेयरलाई वैवाहिक जीवनमा परिणत गरे पश्चात काठमाडौँमै राखेर उहाँको +2 पढाउनुदेखि लिएर अब विभिन्न आइल्सका कोर्सहरू भए, इन्टरभ्यूको डेटहरू, साराका सारा सपना उहाँ भाइले रात दिन मेहनत गरेर पसिना बगाएर आर्थिक पैसाहरू कलेक्सन गरेर साथीभाइसँग सरसापट गरेर हुन्छ कि कसरी हुन्छ त्यो स्ट्रगल फेसमा भाइले धेरै सङ्घर्ष गरेर आफ्नो श्रीमतीलाई अमेरिका पठाउनु भयो। जसमा जाने बेलामा लागत तपाईँको अब भनेअनुसार सुने न्युजमा आएअनुसारको ऋण थुप्रै छ उहाँको, अमेरिका जान ऋण लाग्छ नै, अब आफूसँग भए त क्यास पैसामा जाने हो, नहुँदाखेरि ऋणै गरेर जाने हो। त्यो त्यस्तो कन्डिसनमा आएर उहाँले आफ्नो श्रीमतीलाई सक्सेसफुल्ली लाइफ बिता दिनुभयो, त्यो एक किसिमले दानै गर्नुभयो नि त। त्यो उहाँ अमेरिका पुगिसके पश्चात त त्यो बिचमा त उहाँहरूको धेरै सपनाहरू थियो होला, त्यो भाइको अब अथवा त्यो बहिनीको। अमेरिका पुग्नु पूर्व त ल म यसरी जाँदैछु, हामी यो यति वर्षको कालखण्डपछि हामी यसरी एकजुट हुनेछौँ, हाम्रो भविष्य आफैले निर्धारण गर्नुपर्छ, अब म गएको यति वर्षपछि तपाईँ आउनुहुन्छ, हाम्रो एउटा छुट्टै सपनाको संसार हुन्छ, सुखी परिवार हुन्छ।
उहाँले भिडियोमा भन्नुभएको छ आफ्नो बच्चाको नाम समेत उहाँले राख्नुहुन्थ्यो रे।
अब बच्चा प्लानिङ, बच्चा हुनु छैन, बच्चा हुनुभन्दा अगाडि पूर्व प्लानिङ चाहिँ ल भोलिको दिनमा हाम्रो बच्चा भइसके पछाडि चाहिँ बच्चाको नाम चाहिँ यो राख्ने भनेर पूर्व नामाकरणसम्म उहाँहरूले गर्नुभएको।
भनेपछि माया हेर्नु त कति गाढा रहेछ होइन।
त्यो खालको माया नेपालमा हुन्जेल त्यो खालको माया, यो कुनै चाहिँ बाहिर अमेरिका जानकै लागि कुनै चाहिँ एउटा म्यारिज सर्टिफिकेटको आधार मात्रै होइन सर। उहाँहरूको निस्वार्थ भावनाले माया गर्नुभयो, मन परापर भयो। उहाँ एकदम नेपालको चाहिँ हाम्रो हिन्दू कल्चर अनुसारको उहाँको बिहा भएको छ, जुनको फुटेज अडियो भिडियो सबै बाहिर आएको छ। बकाइदा बिहा गरेको श्रीमतीलाई त्यसरी पठाएर चाहिँ बाहिर अमेरिका जस्तो देशमा पुगिसकेपछि अचानक उहाँ त्यसरी चेन्ज चाहिँ हुनु हुँदैन थियो भन्ने चाहिँ मेरो भनाइ हो सर। अहिले
त्यो जस्तै उहाँले भिडियोमा होइन, हुन त अब आफ्नो उहाँहरूको एउटा पारिवारिक कुराहरू हो, तर सामाजिक सञ्जालमा आइसकेपछि अलिक सार्वजनिक रूपमा चर्चाको विषय बन्यो होइन।
त्यो चर्चाको विषय के अर्थमा बन्यो भने चर्चामा आउने भनेको सर लास्ट आवरमा हो, जब मान्छेले हरेस खान्छ नि त्यो न्युजमा आएअनुसार त्यो भाइ त सुसाइड गर्न निस्केको मान्छे, सुसाइड गर्न हिँडेको, उसैले खुद भनेको छ म त बाइक लिएर राइड गर्ने क्रममा चाहिँ म त्यो जति पनि लिमिट क्रस गरेर चाहिँ स्पिड लेभलसम्म पुर्याएर चाहिँ म 200 सिसीसम्म पुर्याएर चाहिँ अनकन्ट्रोल भएर बाइक एकातिर म अर्कोतिर पुगेर लडेको पनि अवस्था छ। मेरो घरमा राति उठेर म सुसाइड गर्न भिन्न भाग्न खोज्दाखेरि मलाई घर फ्यामिलीले घेरेर राखेको छ, डिप्रेसनमा गएको छ। त्यति खालको त्यो खालको कन्डिसनमा पुगे पश्चात नै उसले जीवनमा हरेस खाएर अब मेरो काहीँ केही विकल्प भएन, यो सम्बन्ध जतिसुकै मैले सिक्रेट राख्न खोज्दा पनि भएन, जति पनि बाहिर आएका कुराहरूलाई मैले भित्रै सल्टाउँ, घर परिवारभित्रको कुरा परिवारभित्रै सल्टाउँ अथवा चाहिँ हामी श्रीमान श्रीमतीको बिचको कुरा यहीँ सकौँ भनेर उहाँले आफ्नो व्यक्तिगत तर्फबाट हुन सक्ने सबै गर्नुभएछ।
तर आखिरमा नसकेपछि होइन उकुस मुकुस भयो होइन भित्रभित्र।
त्यो आखिरमा नसकेपछि उहाँ उकुस मुकुस भएर उहाँ बाध्य हुनु भएर उहाँले सबै कुरा बाहिर निकाल्नु भएको हो। र त्यो जन जानी बहिनी हुनुहुन्छ, उहाँ पछि अब भनाइ आएको छ त्यो पाकिस्तानी एकजना युवक भनेर फोटोसहित आएको छ, उहाँको के नाम भन्ने आसमान समथिङ के नाम भनेर फोटै आएको छ उहाँको। अब त्यो भाइको त्यो भनाइ पश्चात त्यो बहिनीको जुन फुटेज आयो अस्ति बाहिर, उहाँले के भन्नुभयो भने मैले तेरो बिहाको खर्च दिन्छु भनेकै छु, मेरो बाबाले दिन्छु भन्नुभएकै छ, कता 2 करोड रुपियाँ मागेर चाहिँ ब्ल्याकमेलिङ गर्यो भन्ने खालको कुराहरू निकाल्नु भयो। अनि उहाँले त्यो सँगसँगै के भनिदिनु भयो भने साथी कसको हुँदैन, मेरो साथी हो, म अमेरिकामा आएको स्ट्रगल फेजमा छु, मलाई समस्या छ, मलाई समस्या पर्दाखेरि उसले समस्याको समाधान गर्यो, मलाई सपोर्ट गर्यो, मैले $1000 चाहिँ बाइक ब्याङ्क एटिएम मार्फत ब्याङ्किङ ट्रान्जेक्सन मार्फत मैले लिएँ, पछि मैले उसलाई भेटेर क्यास रिटर्न गरिदिएँ भन्नुभएको छ उहाँले। साथी जसको पनि हुन्छ, ठिक हो, साथी जसको पनि हुन्छ, त्यो कुरो साथीको कुरो साथीमै सीमित भएर उहाँको साथी छ ठिक छ, साथी जसको पनि हुन्छ, केटाको केटी, केटीको केटा साथी हुन्छ, तर साथी के हो र जीवन साथी के हो त छुट्याउनु पऱ्यो नि त उहाँले। त्यो बहिनी जुन पनेरुजी हुनुहुन्छ उहाँले त साथी नै थियो भने त उहाँ श्रीमानसँग त भन्न सक्नु पऱ्यो नि त, मेरो यस्तो खालको साथी छ, यो साथीले मलाई यसरी सहयोग गर्यो, सपोर्ट गरेर भनेर त आफ्नो श्रीमानसँग सबै कुरा सेयरिङ गर्ने कि डाइरेक्ट ब्लक गरेर चाहिँ बस्ने, इन्स्टामा, टिकटकमा, फेसबुकमा सबैतिर ब्लक गरेर बस्ने।
तर उहाँले त रश्मिजीले त ब्लक गरेको छैन, कुरा मात्रै नभएको भनेर नि उहाँहरूले चाहिँ दाबी गर्नुभएको छ।
होइन, कुरा नभएको र ब्लक गरेको पाटो त उस्तो उस्तै त आयो नि, ब्लक हुनु।
कुरा नहुनु भने ब्लक हुनु त होइन, होइन?
तर त्यो भाइले चाहिँ त्यो फोटै सेयर गर्नुभएको छ टिकटकमा, यसरी ब्लक गरेको छ मलाई भनेर फोटै देखाउनु भएको छ। अब त्यो के हो त्यो उहाँहरू जान्नुहुन्छ, तर हामीले बुझ्दाखेरि चाहिँ जो उहाँको बाबाको हुनुहुन्छ पनेरुजीको बुवा, उहाँले पनि त्यो खालको शब्द उच्चारण गर्न नहुने हो, किनभने उहाँले आफ्नो ज्वाइँ माने पछाडि बिहा गरेको 4 वर्षको रिलेसन बिहामा परिणत भइसके पछाडि उहाँले चाहिँ ठिक छ त मेरो छोरीलाई धेरै टर्चर दिने काम नगर्नुहोस्, मेरो छोरी जहाँ खुसी हुन्छ त्यसरी बस्छ, तपाईँको लागेको पैसा म दिन्छु भनेर चाहिँ त्यस्तो खालको अभिव्यक्तिहरू उहाँको रश्मि पनेरुजीको मातापिताले पिताले त्यो खालको भाष्य अभिव्यक्ति त्यो खालको दिनुभएको रहेछ। तर मेरो चाहिँ त्यसमा व्यक्तिगत भनाइ के भने कसैले कसैलाई निस्वार्थ गरेको माया, उसको सपना, उसको भविष्य, उसको जिन्दगीसँग जोडिएका कुरालाई, उसको सपनासँग जोडिएका कुरालाई तपाईँ रश्मि पनेरुजीको बुबाले करोडौँ रुपियाँ खनाए पनि त्यो घाउ मेटिन्छ? पैसाले सम्बन्धलाई दाजेर हुन्छ। उहाँसँग कति छ पैसा? 1 करोड, 2 करोड, 5 करोड, अरबौँ पैसा होला। पैसा दिएर कुनै व्यक्तिमाथि परेको असर होइन, उहाँको मेन्टालिटी होइन, उहाँलाई चाहिँ उहाँले भविष्य निर्धारण गर्दै हुनुहुन्थ्यो होला, भविष्य मेरो यो खालको बनाउँछु, मेरो यो परिवार यति वर्ष मैले माया गरेको श्रीमती भनेर ऊ आफ्नो छुट्टै संसारमा, काल्पनिक संसारमा रमाइलो गरेको व्यक्तिलाई
भावनात्मक रूपमा एट्याचमेन्ट भइसक्यो होइन।
भावनात्मक रूपमा एट्याचमेन्ट भइसकेको मान्छेलाई कसैको फिलिङ्समाथि त्यति धेरै घात गर्नुहुन्छ, उहाँले त्यस्तो खालको अभिव्यक्ति उहाँले दिनु हुँदैन। यदि उहाँले, उहाँको त ज्वाइँ हो, छोरी ज्वाइँ हो, उहाँले त गार्जेन भनेको के त, उहाँले त आपसी श्रीमान श्रीमती बिचको झगडा हुँदाखेरि मेलमिलाप केन्द्र भनेको त के त बुबा आमा, माइती पक्ष या घर पक्ष बाबुआमा हो नि त गार्जेनको हिसाबले।
माइती घर भनौँ न।
उहाँले त्यो मिलाउनु पर्ने ठाउँमा चाहिँ उल्टै तेरो पैसा तिर्दिन्छु मेरो छोरीलाई छोडिदे, यो त सिधै स्वार्थ जोड्यो नि त सर। यसमा त अमेरिका जानको लागि चाहिँ नजाउन्जेलसम्म चाहिँ श्रीमानसँगै बस्ने, घरजम गरेर बिहा गरेर बच्चाकोसम्म प्लानिङ गरेर बस्ने, अनि उता पुगिसकेपछि त आफ्नो स्वार्थ मेटियो। स्वार्थ मेटिसके उहाँ छुट्टै अमेरिकाको छुट्टै संसार, सपनाको संसारमा बसिसकेपछि त हिजोको दिनमा के थियो, म कुन पृष्ठभूमिबाट आएको, मेरो फ्यामिली ब्याकग्राउन्ड के हो, मेरो वैवाहिक सम्बन्ध मेरो के थियो भन्ने जस्ता यावत कुराहरू उहाँलाई सोच्नुपर्ने हो कि होइन सर?
अब यस्ता खालको घटनाहरू चाहिँ समाजमा दिन प्रतिदिन बढ्दो क्रममा छ होइन। तपाईँहरू त वैदेशिक सम्बन्धी नै काम गर्नुहुन्छ, यो घटना घट्नु, यस्ता खालको घटनाहरू घट्नका पछाडि चाहिँ के कारण होला जस्तो लाग्छ तपाईँलाई?
यो अब यसको ठ्याक्कै ठोस कारण भन्ने चाहिँ के हो भने आर्थिक, अहिलेको यो टेक्नोलोजीको जमाना, आधुनिकीकरण तपाईँको जसमा चाहिँ जुन समाज जुन गतिमा चलेको छ त्यो गतिमा चल्नुपर्ने, सिधा भाषामा तपाईँलाई भन्नुपर्दा काम गर्न मन नलाग्ने, परिश्रम गर्न मन नलाग्ने, ऐस आरामको जिन्दगी चाहिने। अब लेडिजको हकको कुरा गर्ने भने ब्युटी पार्लर, फेसनेबल ड्रेसेस होइन, साथीभाइ सर्कलको पार्टी, पिकनिक, गेट टुगेदर यावत कुराहरूमा हिँड्नु छोरी आम मान्छेको हुन्छ, छोरी मान्छे खास गरी हुन्छ। तर त्यसको लागि के चाहियो? आर्थिक चाहियो। बिना परिश्रमको आर्थिक भनेको अब ठ्याक्कै पाकिस्तानी भाइ जोडियो उहाँ, उहाँले सहजीकरण गरिदिनु उहाँको लागि, त्यसपछि उहाँले मेरो विगत के थियो भन्ने कुरा नै बिर्सिनु भयो, सुख सहेल जिन्दगीमा बिर्सिनु भयो। कहाँ अमेरिका, कहाँ दुःख गर्ने, स्ट्रगल गर्ने, कहाँ अब जिरो लेभलबाट फेरि काम गर्ने, पढाइको फी कता के भन्दा बरु अगाडि डाइरेक्ट आएको कुरा खाउँ भन्ने खालको जस्तो सोचाइमा मान्छेले चाहिँ अनेक कुराहरू विगतको पास्टको कुराहरू बिर्सिने कारण त्यो स्ट्रगल फेस बिर्सिने कारण।
विदेश गएपछि नेपालको स्ट्रगल बिर्सिन्छ।
र अर्को कुरा तपाईँले भन्नु, वैदेशिक क्षेत्रले नै निम्ताएका कुराहरू हुन्। अमेरिका भनेको विश्वको सर्वशक्तिमान देश होइन, हालाकि अहिले चाइना अथवा उत्तर कोरियाले च्यालेन्जिङ गरिरहने कुराहरू अलग्गै रह्यो होइन। आर्थिक हिसाबले त सबै कुराले तपाईँको शक्तिशाली मानिएको देश मानेको अमेरिका।
सर्वसम्पन्न देश।
अमेरिका भनेको सपनाको देश, आम हरेक नेपालीको हुन्छ, हरेक नेपाली नभनौँ सम्भवतः विश्वभरिकै मान्छेको सपना हुन्छ एक्चुअली कि अमेरिका जाउँ होइन। त्यस्तो ठाउँमा जानलाई मान्छेले जस्तो पनि कदम उठाउँछ, चाहे केटा मान्छे चाहे केटी मान्छे। तपाईँलाई फर इक्जाम्पलको लागि भनिदिन्छु, मेरो एकजना साथीको कहानी त्यस्तै सेम अर्थ यो अर्चना सरी यही सेम यो रश्मि पनेरू र यो योगेश भाट भाइको जस्तै सेम स्टोरी हो। एकजना भाइ जसले एउटा केटीलाई निस्वार्थ माया गर्यो र त्यही व्यक्तिले त राम्रो सबै कुरा अब्बल छस्, अमेरिकन प्रोसेस गर, प्रोसेस प्रक्रिया सबै म तँलाई बताइदिन्छु, भोलिको भविष्य हाम्रो राम्रो हुन्छ भनेर उहाँहरूको 5-6 वर्षको relation as a girlfriend boyfriend भनिसकेपछि त्यही केटाको माया गर्ने केटाको कुरा सुनेर सबै एप्लिकेसन गर्यो, सबै कुराहरू तयारी भयो। जब भिसा लाग्छ भनेपछि थाहा पाएपछि भिसा मेरो 100% लाग्छ, अब मेरो अमेरिकन एम्बेसीले मलाई बोलाउँदैछ, मेरो डेट आइसक्यो, फिक्स भइसक्यो, अब अर्को नेक्स्ट मन्थको मेरो यति तारिकमा डेट, त्यसपछि मेरो भिसा एप्रुभ भएर म जान्छु भन्ने कुरा फिक्स भइसकेपछि त्यो बिचमा अर्को एउटा केटाको इन्ट्री हुन्छ, तेस्रो व्यक्ति। यो रियल स्टोरी तपाईँलाई बताएको मैले नाम नभनौँ। अर्को एउटा केटाको इन्ट्री हुन्छ जसले विभिन्न बहाना, अब हुन्छ नि मान्छेले कुनै केटी अमेरिका जान्छु भनेपछि त ओहो म पनि त्यहाँ त्योसँग एट्याचमेन्ट भयो भने त जान पाउँछु भन्ने खालको स्वार्थ लिएर त्यो केटाको इन्ट्री भइसके पछाडि उहाँहरू दुईजनाको अफेयर सुरु भयो। पहिला एज अ बेस्ट फ्रेन्ड मात्रै भयो, एज अ फ्रेन्ड पहिला, त्यसपछि क्लोज फ्रेन्ड, बेस्ट फ्रेन्ड हुँदा हुँदै बोयफ्रेन्ड इटिसी के भयो। त्यो भइसकेपछि दुईजनाको भएर दुईजना कपाल भएर तेस्रो व्यक्तिलाई छोडिदियो, जो स्ट्रगल फेसमा साथ सपोर्ट दिएको थियो त्यो व्यक्तिलाई छोडेपछि उहाँहरू दुईजना नजिक हुनुभयो। नजिक हुने भएपछि भनिन्छ नि भगवान्ले पनि भनेको पुर्याउँछ भनेर बाई चान्स उहाँहरूको त्यो उहाँ जो लेडिज हुनुहुन्छ पात्र, उहाँको अमेरिका भिसा फाइनलले भिसा दिएन, तेरो पासपोर्ट लिन आइज, तेरो डकुमेन्ट पुगेन, फेरि उहीँ अमेरिकामै पठाएर फेरि रिस्टार्ट गरेर सुरुदेखि तँलाई तेरो भिसा अहिले मिल्दैन भनेर अमेरिकनले मेल गरिसके पछाडि, फोन गरिसके पछाडि उहाँ छाँ भएर खसे जस्तो हुनुभयो। र त्यो जुन थर्ड पर्सन जो व्यक्तिको इन्ट्री थियो उहाँभन्दा बढी तपाईँको चाहिँ निलो कालो अथवा चाहिँ तपाईँको चाहिँ होपलेस चाहिँ त्यो तेस्रो व्यक्ति भयो, जसले चाहिँ स्वार्थपन राखेर कुरा गरेको थियो होइन, ल तँसँग बिहा छ अमेरिका जान पाउँछु भनेर भनेपछि अहिले उहाँहरू दुईजना यहीँ काठमाडौँमै हुनुहुन्छ होइन।
उसले नै
अब उहाँहरूको बिहा पनि भएको छैन, उसले चाहिँ अमेरिका जान पाउँछु तँलाई बिहा गर्छु भन्ने हिसाबले स्वार्थ राखेको थियो। अब केटीको अमेरिका भइदिएन, नभइसके पछाडि केटीको पनि चुपचाप लाएर भएछ, केटा चुपचाप लाएर भएछ। अब अहिले त्यो पछिल्लो व्यक्तिलाई कहिलेकाहीँ फोन मेसेज जाँदो रहेछ, ल है यस्तो यस्तो भयो, मेरो त भएन अमेरिका, के गर्ने कसो गर्ने भनेर। भन्दा अल्टिमेटली तपाईँको भन्न खोजेको कुरा के भने स्वार्थीले भरिएको दुनियाँमा यो ठ्याक्कै अमेरिकाकै विषयको टपिक्स निक्लेर मैले भनेको जुन त्यो योगेश भाट भएको र रश्मि पनेरुजीको योगेन्द्र भाट सेम स्टोरी हो।
योगेन्द्र भाइ।
अहिले त्यो मैले त जुन तपाईँलाई बताएँ सेम स्टोरी हो। उहाँहरू चाहिँ सक्सेस भएर जानुभयो अमेरिका, अमेरिका पुगे पश्चात उहाँले उहाँ योगेन्द्र भाइलाई, योगेश भाइलाई चाहिँ घात गर्नुभयो र उहाँले चाहिँ भिसा नलागेपछि यहीँ नेपालमै घात गर्नु, भिसा लगाएर जानुभएको थियो भने योगेश भाइले गर्नुपर्ने जस्तो भिडियो अर्को एउटा पात्रले गर्थ्यो होला क्या।
छोड्नु।
मेरो यति वर्षको यस्तो लभ स्टोरी, यस्तो यस्तो मैले यति समय स्ट्रगल फेजमा मैले साथ सपोर्ट दिएँ, अहिले लास्ट आवरमा अमेरिका गएँ मलाई छोडेँ भनेर त्यो भाइको न्युज हामीले हेर्न पाइन्थ्यो सर, बगैँदा हेर्न पाइन्थ्यो भाइरल भएर। त्यस्तो छ अमेरिकाले, अमेरिका जस्तो देश नै त्यो हो क्या त्यो सर, त्यहाँ कसैलाई कसैको मतलबै छैन। गर्लफ्रेन्ड भनेको छ।
होइन, त्यहाँ गइसकेपछि एउटा केटी मान्छेको लागि चाहिँ अब भनौँ न अर्को बोयफ्रेन्ड बनाएपछि केटा साथी बनाइसकेपछि सहज त हुने भयो होइन?
म तपाईँलाई नर्मल भाषामा भनिदिन्छु सर, गाउँमा चप्पल लाएर हिँड्ने मान्छे, फेरि यसको अन्यथा अर्थ नलागोस्, चप्पल लाएर हिँड्ने मान्छे सहर झरेपछि जुत्ता लाउन मन लाग्छ, साइकल चल्ने हैसियत नभएको मान्छे बाइक किन्छ, बाइक किनिसकेपछि गाडी किन्न मन लाग्छ, गाडी किनेपछि प्लेन किन्न मन लाग्छ।
बाइक।
हो, मैले भन्नु खोजेको गाउँमा चप्पल लाएर हिँड्ने मान्छे एकैचोटि प्लेनमा चढेपछि सपनाको संसारमा पुगिसके पछाडि त मान्छेले त विगत त बिर्सि नै हाल्छ नि, मेरो भविष्य यही हो, जिन्दगी नै यही हो, अब यसरी नै सधैँभरि चल्छ भन्ने हो। तर मेरो एउटा म्यासेज टु रश्मि पनेरुजी, तपाईँ कहाँ हुनुहुन्छ, अब अमेरिकामा हुनुहुन्छ, यदि यो फुटेज तपाईँ कहाँमा सपोज मान्नुहोस् पुग्यो भने यसलाई उतार चढाव गर्नुभन्दा पनि तपाईँ आफ्नो डाइरेक्ट श्रीमानलाई कन्ट्याक्ट गर्नुहोस्। न्युजमा के आयो, तपाईँको फ्यामिलीले के भन्यो, तपाईँको साथीभाइले के भन्यो, इभन तपाईँको पाकिस्तानी साथी भन्नुभएको छ अमेरिकामा रहेको, उहाँले के भन्नुभयो, ड्याम केयर, सबै छोड्नु, डाइरेक्ट फोन गर्नुहोस्, कुरा गर्नुहोस् श्रीमानसँग, मिल्नुहोस्। मेरो त भनाइ हो, बाहिर जेसुकै न्युज आओस् मिल्नुहोस्, श्रीमानसँग कन्ट्याक्टमा रहनुहोस्। भोलिको दिनमा तपाईँलाई अन्तिम आवरमा आएर चाहिने भनेको उहाँ श्रीमान नै हो, जसले तपाईँलाई हिजोको दुःखको घडीमा साथ दिनुभयो। त्यस्तो व्यक्तिले सुखको घडीमा तपाईँलाई पक्कै पनि साथ दिन्छ। दुःखमा जोडिएको मान्छेले सुखमा छोड्दैन सर, सुखमा जोडिएको मान्छेले दुःखमा छोडिदिन्छ क्या सर, त्यस्तो हुन्छ। त्यो भएर बहिनी तपाईँ कहाँ हुनुहुन्छ सम्पर्क गरेर मिल्नुहोस्। अन्यथा यदि त्यस्तो भएन छ यदि भने, हुन त हामी कानुन विज्ञ होइन, जति बुझिन्छ त्यति भन्ने हो। र यो वैदेशिक क्षेत्रको हामीले विभिन्न घटना परिघटनाहरू हेर्दै गरेर जति पनि वैदेशिक क्षेत्रमा अल्पत्र परेका मान्छेहरू र यस्तै यस्तै खालको घटनाहरूलाई हामीले यसो निहाल्दाखेरि चाहिँ, हामीले आफ्नो विश्लेषण गर्दाखेरि चाहिँ यदि यो भाइले अब भाइको एउटै मात्रै विकल्प के छ भने, यदि यो अब यो यत्तिकै भाइ चुप लाएर बस्दैन, यो फ्रस्ट्रेसन भइसकेको मान्छे हो, यो अन्तिम बिन्दुसम्म पुग्छ यो भाइ, उसको भनौँ न उसको मनमा शान्ति नमिलुन्जेलसम्म यो भाइ कन्टिन्यू लागिपर्छ। चाहे उसलाई बरु अरू अरू ऋण लागोस्, श्रीमती विदेश पठाउँदा भन्दा बरु 2 गुणा बढी ऋण लाए पनि यो भाइ चुप लाएर बस्दैन, किन उसको आत्मा दुखेको छ, आत्मा भड्केको छ, मन जलेको छ, मुटु फुटेको छ, भक्कानिएको छ मान्छे होइन। त्यो हुनाले उसको प्रोसेस चाहिँ अब उसले भाइले भोलि काठमाडौँमा रहेको नेपाली अमेरिकन एम्बेसीमा गएर चाहिँ त्यो एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको लयर खोजेर आधार प्रमाण डकुमेन्ट सम्पूर्ण डकुमेन्ट पेस गर्यो भने भोलि त तपाईँको त्यो अमेरिकामा तपाईँको चाहिँ के भन्छ यो आइसले त त्यो केस हेर्छ, हेऱ्यो भने भोलि मलाई सम्पूर्ण कागज चाहिँ प्रमाण भएर चाहिँ यो अमेरिका जानको लागि ब्ल्याकमेलिङ गरेर स्वार्थ लुटेर चाहिँ यो मान्छेलाई यसरी फसाएको यसरी धोका दिएको भन्ने शर्तमा उहाँलाई चाहिँ अमेरिका कानुन के हुन्छ हामीलाई थाहा छैन, तर बुझेअनुसारको भोलि त्यहाँको चाहिँ इमिग्रेसन उसले कस्टम्स सर्भिस सेन्टरले आइसले चाहिँ तपाईँको चाहिँ सर्लक्क नेपाल डिपोर्ट गरिदियो भने त्यो घडीमा के गर्नुहुन्छ उहाँ? भोलि यो भाइले ठिक छ, भाइले बोलेको कुरा झुटै भयो, पनेरुजीले भन्नुभयो कुनै कुरा सत्यता छैन, ब्ल्याकमेलिङ गरेको छ पैसाको लागि भन्नुभयो होइन। यदि त्यो उहाँले भनेको कुरा नि एक ठाउँमा उहाँको ठाउँमा ठिक होला, तर यो भाइले भनेको कुरा उहाँको ठाउँमा ठिक होला, तर यो भाइले सम्पूर्ण सबुत प्रमाणसहितको कुराहरू पेस गरेर भोलि अदालती प्रक्रियामा गएर अन्तर्राष्ट्रिय स्तरको चाहिँ लयर लगाएर चाहिँ तपाईँको भोलि केस फाइल दर्ता यहाँ अमेरिकन एम्बेसीमा तपाईँको बालुवाटारमा गएर दर्ता केस गऱ्यो भने त
उहाँ पनि नेपाल आउनुपर्ने भयो।
भोलि डिपोर्ट हानिदियो भने आउनु परेन सर। त्यहाँ सबभन्दा मेन इस्यु भनेको त्यो डिपोर्ट हानिदिनु त उहाँको त फेरि जस्ताको तस्तै जिरोको जिरोको जिरोमै आयो नि त, फेरि यत्रो समाजमा बदनाम। भोलि उहाँ नेपाल फर्केर आएपछि नि भन्ने त ल पाकिस्तानी केटासँग लागेको थिएँ, सत्यको जित भयो, त्यो केटाले चाहिँ अहिले चाहिँ उहाँलाई नेपाल झिकाएरै छाड्दै ठिक गर भनेर 95%ले ठिक गऱ्यो भन्छ यो योगेश भाइ भाट भाइलाई। अहिले 95% यो भाइको योगेन्द्र भाट भाइको पक्षमा 95% उत्रेको छ मान्छे।
योगेन्द्र।
इभन कस्ता कस्ता सामाजिक अभियन्ता, अब समाजसेवी, विज्ञ, कानुन व्यवसायी जस्ता विभिन्न लेडिज महिला पात्रहरूले पनि यो खालको अभिव्यक्ति दिएका छन् क्या। यो चाहिँ विश्वासघात भयो, यतिसम्म जानु हुँदैन। अमेरिका जस्तो देशमा पुग्न बित्तिकै मान्छेले हिजो म कुन पृष्ठभूमिमा आएँ भन्ने कुरो बिर्सिनु हुँदैन। यसमा चाहिँ पुरै घात चाहिँ तपाईँको अब पनेरुजीले गर्नुभएको छ, यो विषयमा उहाँलाई त्यो अनुसारको कारवाही हुनुपर्छ भन्ने त आम मान्छेले बोलिरहेको कुरा हो नि त।
यदि मिसअन्डरस्ट्यान्डिङ हो भने त अब सहमतिमा सल्भ गर्न सक्ने कुरा थियो होइन, नर्मल थियो।
त्यही त सहमतिमा सल्भ गर्न सक्ने कुरा थियो नि त। उहाँको त बकाइदा म्यारेज सर्टिफिकेट छ, अग्निलाई साँची राखेर सात फेरा लिएर बिहा गरेको फोटो भिडियो फुटेज सारा संसार छ। 4 वर्षको रिलेसन पछि बिहा भएको भन्न पनेरुज्यू आफैले अभिव्यक्ति दिनुभएको छ। यो त पुरै काल्पनिक बिहा अथवा चाहिँ विदेश जानको लागि हुन्छ नि, त्यो म्यारेज सर्टिफिकेट विदेश जानको लागि मात्रै बनाएर त गएको त होइन नि त। जस्तो पहिला पहिला केही समय पहिला अगाडि चल्थ्यो, आफ्नै नातागोता बिचमा चाहिँ एउटा वडामा गएर अथवा चाहिँ जिल्लामा गएर अथवा कोर्टमा गएर चाहिँ एउटा वकिल राखेर चाहिँ ल म्यारेज सर्टिफिकेट बनाइदियो भन्ने भनेको भरमा पनि मान्छे बाहिर गएर चाहिँ डिभोर्स, कानुनी डिभोर्स गरेर बसेको छ नि त। तर त्यस्तो होइन नि त उहाँको त 4 वर्ष लभ गरिसके पश्चात विवाह भएको।
भनेपछि यदि समयमै उहाँहरूले यो केस चाहिँ जुन सुल्टाउनु भएन होइन, अब यसको सबै जुन निष्कर्ष अथवा होइन यो केसलाई समाधान गर्नु भएन भने डिपोर्ट हुने चान्सेस पनि छ होइन।
डिपोर्ट हुने चान्सेस मैले भने त तपाईँको अमेरिकाको कानुन भनेको आइएसले अब तपाईँको इमिग्रेसन कस्टम इन्फोर्समेन्टले चाहिँ यो केस हेर्दो रहेछ अमेरिकामा होइन, जसलाई आइस भनिन्छ। उसले चाहिँ नेपालको यहाँ एम्बेसीमा गएर चाहिँ उसले सत्य तथ्य प्रमाणसहित अन्तर्राष्ट्रिय स्तरको वकिल लगाएर चाहिँ उहाँ प्रमाण उहाँ पुर्याउन सकेर उहाँ छानबिन गर्दाखेरि अर्चना पनेरुज्यू दोषी देखिनु भयो भने स्वत अमेरिकाको तै तपाईँको अमेरिकाले चाहिँ उहाँलाई डिपोर्ट गरेर नेपाल पठाउने कानुन छ भनेर हिजो मात्रै मैले एउटा टिकटकमै आएको थियो, एकजना विज्ञ हुनुहुन्थ्यो, उहाँको नाम थाहा भएन मलाई, उहाँको फुटेज हेरेर मैले पनि थाहा पाएको, उहाँले त्यसो भन्नुहुन्थ्यो। भोलि उहाँलाई डिपोर्ट हान्यो भने त उहाँको त अनि उहाँको पनि सपना त सबै सपना उडायो सबै हुरीले भने जस्तो हुन्छ नि त फेरि उहाँको पनि।
गयो त। ओके, अन्त्यमा जाँदा जाँदा एक जुन यो भिडियो हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम दर्शकलाई के भन्न चाहन्छु भने क्षणिक सुख सयमा नहराउँ। म कुन पृष्ठभूमिबाट आएँ, मेरो फ्यामिलीको पनि के हो, वैवाहिक जीवन के हो अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड के हो, मैले यो तरिकाले अगाडि बढ्दा मलाई समाजले हेर्ने दृष्टिकोण के हुन्छ होइन, अब म यो पृष्ठभूमिको मान्छे भन्ने कुराहरू मान्छेले बिर्सिनु भएन। हिजोको दिनलाई नबिर्सिकन अगाडि बढ्ने, आफ्नो सम्बन्ध के छ त्यसलाई चाहिँ सुधारेर लाने। कतिपय कुराहरू बिग्रिन्छ, श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचको कुराहरू कतिपय कुराहरू मिसअन्डरस्ट्यान्डिङको कारणले एक अर्काले दोष प्रत्यारोप आरोप प्रत्यारोप लगाएर पनि सम्बन्ध छुट्छ, जबकि दुई पक्षलाई थाहा हुँदैन reason what is the true things भनेर होइन। त्यस्तो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै यस्तो खालको चाहिँ समाचार यो समाजमा, नेपाली समाजमा आउनु भएन। तपाईँहरू जो जो जाँदा हुनुहुन्छ, जसको जे जे छ आफ्नो रिलेसन सुरक्षित राख्नुहोस्, सुखी यहाँले जीवन बिताउनुहोस्, यो उतार चढाव नल्याउनुहोस्। यो दुई दिनको जिन्दगी भोलि मरेर जाने केही छैन। र जे छ आफ्नो, जे हो आफ्नो वास्तविकता त्यसैमा रमाउन चाहनुहोस् भन्ने नै भनायो मेरो सर। हस्, धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much.